आगामी 14 अप्रेल 2025 को दिन दार्जीलिङको गोर्खा दुःख निवारक सम्मेलन लाइब्रेरी हलमा गोर्खा सेवा सेना द्वारा आयोजना भइरहेको अम्बेडकर जयन्ती साथसाथै संवैधानिक परामर्श कार्यक्रम जुन सिक्किम दार्जीलिङ एकीकरण अनि 371 एफ केन्द्रित छ, उक्त कार्यक्रममा संविधान विषय विचार विमर्श गर्न इच्छुक जिज्ञासु वर्ग, सचेत वर्गलाई परामर्शमा सहभागिता जनाउन संगठनका प्रमुख संयोजक विक्रम आदि राईले एक भिडियो सन्देश मार्फत आग्रह गरेका छन्।
नमस्कार। 14 अप्रेल 2025 को दिन गोर्खा सेवा सेना द्वारा आयोजित अम्बेडकर जयन्ती साथसाथै संवैधानिक परामर्श कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत गर्नका निम्ति म यो भिडियो मार्फत उपस्थित भएको छु। विशेष गरी अम्बेडकर जयन्ती भन्नाले मात्रै एकजना व्यक्तिको अथवा राजनीतिज्ञको जन्म जयन्ती बुझ्दैन। यसले भारतको संविधानलाई पनि जन्म दिने एकजना व्यक्तिको जन्म जयन्ती बुझ्छ। अनि त्यही भारतको संविधानले अन्य भारतीयहरूलाई जस्तै हामी दार्जिलिङवासीलाई पनि, पहाडवासीलाई पनि अधिकार दिएको छ। ब्रिटिशकालीन भारतदेखिको लिएर यता दार्जिलिङवासीले अथवा दार्जिलिङको भूभागले धेरैवटा प्रकारको संवैधानिक नाम पाए, सुरक्षा कवच पाए, हैन, धेरैवटा संवैधानिक अधिकारहरू पाए, जसको खोजी हामीले बिरलै गर्न सक्यौँ। धेरैवटा संवैधानिक अधिकारहरू त्यतिकै दबाइयो, धेरैवटा संवैधानिक अधिकारहरू त्यतिकै परिरहेको छ, किनभने त्यो संवैधानिक अधिकारको निम्ति कुनै आवाजहरू उठ्ने सकेको स्थिति छैन। त्यस कारणले गर्दा भारतीय संविधानले अहिलेको स्थितिमा हाम्रो भूभागलाई अनि हामीलाई कहाँ राखेको छ भन्ने कुराहरूको चर्चा गर्नको निम्ति अनि संवैधानिक परामर्शहरू पाउनको निम्ति, निकाल्नको निम्ति हामीले यो नितान्तै जरुरी संवैधानिक परामर्श कार्यक्रम आयोजना गरेको छौँ। साथसाथै बाबा साहेब भीमराव अम्बेडकरको यो जन्म जयन्तीलाई पनि हामीले मनाउने निधो गरेका छौँ। त्यसो त दार्जिलिङले आफ्नो उन्मुक्तिको सपना भावनाको आधारमा पनि मागेकै हो, जातीयताको आधारमा पनि मागेकै हो, तर ती मागहरू, आन्दोलनहरू यतिका वर्षसम्म असफलताको बाटो हुँदै हुँदै अहिले पतनोन्मुख हुन पुगेको हामीले भान गरेका छौँ। मुद्दा जिउँदो छ, मनमा छ, मुखमा छ, मस्तिष्कमा छ, तर वास्तविकतामा अनि प्रशासनिक दृष्टिकोणले हामी पतनोन्मुख बनिसकेका छौँ। यस्तो स्थितिमा अब हामीले उन्मुक्तिको बाटो खोज्नको निम्ति कुन मुद्दालाई अगाडि ल्याउँदा, कुन तर्कहरूलाई अगाडि ल्याउँदा हामीले संवैधानिक अधिकार पाउँछौँ भन्ने विषयलाई निर्क्योल गर्नको निम्ति पनि यो कार्यक्रम राखेका हौँ। यस कारणले गर्दा भारतको संविधानमा भएको 371 एफमा हाम्रो निम्ति के छ, यदि सिक्किमको निम्ति केही छ भने हाम्रो निम्ति पनि केही न केही हुनैपर्छ, किनभने यो पनि सिक्किमकै भूभाग हो। अनि यो हामीले दाबी गरेको विषय होइन, सिक्किमको भूभाग हो भनेर राज्य सरकारले दाबी गरेको हो होइन, 1986 को उसकै रिपोर्टमा, उसकै सरकारी प्रतिवेदनमा, अनि भारत सरकारले पनि 75सम्म सिक्किमलाई 3 लाख रुपियाँ दार्जिलिङको बकाया रकम तिरेर भारत सरकारले पनि स्वीकारेको हो यो सिक्किमको भूभाग हो भनेर। सिक्किमको भूभाग हो भने 371 सिक्किमको लागि मात्र हो या दार्जिलिङको लागि पनि केही छ भनेर निर्क्योल गर्नको निम्ति यो संवैधानिक परामर्श कार्यक्रम हामीले आयोजना गरेका हौँ। यस कारणले गर्दा सम्पूर्ण विज्ञ व्यक्तिहरूलाई, यो विषयमा जान्न चाहने जिज्ञासुहरूलाई हामीले यो कार्यक्रममा व्यक्तिगत स्तरबाट निमन्त्रणा दिन नसके तापनि हामी सम्पूर्ण विज्ञजनलाई दस औँला जोडेर आग्रह गर्न चाहन्छौँ, तपाईँहरूले आफ्नो उपस्थिति दिनुहोला यो कार्यक्रममा। 14 अप्रेल 2025 दार्जिलिङको गोर्खा दुःख निवारक सम्मेलन अर्थात् जीडीएनएस को लाइब्रेरी हलमा यो कार्यक्रम आयोजना भइरहेको छ। यो कार्यक्रममा हामी ती व्यक्तिहरूलाई, ती व्यक्तित्वहरूलाई आफ्नो संवैधानिक परामर्श राख्ने अवसर दिनेछौँ, जुन परामर्श हाम्रो निम्ति अत्यावश्यक ठहर्दछ भन्ने हामीले महसुस गरेका छौँ। किनभने भावना हामीसँग छ उन्मुक्तिको, त्यो भावनालाई दिल्लीले पत्याउँदैन। दिल्लीमा अनि दिल्लीको संसदसम्म पुग्दा त्यो भावना भावना मात्रै रहन्छ, त्यो एकदमै अव्यवहारिक बन्न पुग्छ। त्यस कारणले गर्दा व्यवहारिक के हो त? हामीले संविधानको आधारमा उभिएर अधिकार माग्दा कसरी माग्नुपर्छ त भन्ने चर्चा पनि हो यो। अनि हामीले अब पछिल्लो परिपाटीको राजनीतिक सङ्घर्षलाई अलिकति परसारेर नयाँ परिपाटीको, नयाँ प्रकारको मजबुत वैचारिक हिसाबले, संवैधानिक हिसाबले, कानुनी हिसाबले, तकनिकी हिसाबले मजबुत उन्मुक्तिको सङ्घर्षको शङ्खघोष गर्ने समय आएको छ जस्तो लाग्छ। त्यही शङ्खघोष गर्नको निम्ति यो आधारहरू तयार पार्ने क्रममा हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। सम्पूर्ण विज्ञजन, सचेत वर्गलाई हामी स्वागत जनाउन चाहन्छौँ। आफ्नो उपस्थिति दिएर यो मुद्दालाई बुझेर अझै यो चर्चा अनि चर्चामा निस्केको निष्कर्षलाई गाउँ गाउँमा पुर्याइदिनको निम्ति म हजुर सबै सचेत वर्गलाई आग्रह गर्न चाहन्छु। यो हाम्रो तर्फबाट, गोर्खा सेवा सेनाको तर्फबाट सम्झनुहोस्, तपाईँहरूलाई व्यक्तिगत स्तरबाट गरिएको आह्वान अनि निमन्त्रणा हो।